चाहिँ यस्तो खाले काट्न पाइन्छ होइन, माथि पात भएको यस्तो खाले। फेरि हामी चाहिँ आमा छोरा भेट भइयो। आमाले चाहिँ अलि तुसारो हो कि हिउँ हो।
आँखा पार्न जाने छु।
हेलो एन्ड गुड मर्निङ, नमस्ते सबैजना। सन्चै अनि आरामै हुनुहुन्छ होला होप सो। म पनि सन्चै अनि आरामै छु। आफ्टर लङ टाइमपछि चाहिँ म हाम्रो भ्लगमा छु। यहाँ चाहिँ आज हामी आमा र म, आमा त्यहाँ पुग्नु भयो, आमा र म चाहिँ आज जङ्गल हिँडेको निगालो काट्नको लागि। के के हुन्छ म देखाउँदै जान्छु, हेर्दै जानु होला। असर गरेन होला हिमाल चाहिँ। ल हामी चाहिँ आमासँग जाँदै हो।
हेर्न डरै
ठुलो आमाले त यहाँ एक्लै आएर नि पोस्करको भारी पुऱ्याइसकेको छ।
रुममै क्या। गए।
ल हामी चाहिँ अहिले दहपानी भन्ने ठाउँमा आइपुग्यो। यहाँबाट चाहिँ हाम्रो खानेपानी लगेको। अब सकलमा पानी सानी भरेर जानुपर्छ। पानी त उठे पनि पाइन्छ पाइन, अलिक तल झर्नुपर्छ। यहाँबाट गएर छिटो छिटो गरेर आउने। ल पानी पनि भरियो। यहाँ राखेर करिब आधा घन्टा पछि चाहिँ हामी हाम्रो डेस्टिनेसनमा पुगिन्छ। जाडो चाहिँ लास्टै छ है, त्यही भएर पुरा यसरी यस्तो ठुला ठुला ज्याकेट घुम लगाएर आएको। ल देख्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो भिरमा छ है। अहिले पुरा निगालाको भारीसँग यही बाटो उक्लिनुपर्छ, यस्तो छ। उसो बाटो गएर त्यसरी त्यहाँ हुँदै पारी तरेपछि त्यो घाम लागेको एरियानिर चाहिँ निगाला पाइन्छ। त्यही हो। तुसारो सेम हिउँ जस्तो भयो गरे। ल हामी चाहिँ औलापु भन्ने ठाउँमा आइपुग्यो। तुसारो हो कि हिउँ हो यस्तो तुसारो यस्तरी जमेछ है। ल यो चाहिँ औलापु गोथरी भन्ने ठाउँ हो। यहाँ चाहिँ पहिला जमानामा बुढाहरूले गोठ राख्थे अरे, अहिले चाहिँ यसरी जीर्ण अवस्थामा छ, गोठसोत त छैन। यहाँ देख्न सक्नुहुन्छ टक्क क्यामेराले क्याप्चर गरे गरेन त्यो धौलागिरी हिमाल हो है। त्यो चाहिँ ट्याक्क। ल यो चाहिँ यता अरू अन्नपूर्ण माछापुच्छ्रेहरू पनि हल्का हल्का देखिँदैछ, नीलगिरीहरू। अब हिउँमा हिँड्ने जस्तो फिल हुन्छ त यार, गुवाम गुवाम हिँड्दैछ। दाँत खायो। ल अब हाम्रो डेस्टिनेसनमा पुग्न चाहिँ मात्र 5 मिनट बाँकी। लौ बाख्रामा। ल फाइनल्ली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यो। यही हो है निगालो चाहिँ। अब यसलाई छानी छानी काट्नुपर्छ। ल मैले चाहिँ टक्क यति काटिसकेँ होइन। अब यसलाई यहाँ राखेर अब अलि पल्तिरतिर जानु पर्यो। ल निगालो चाहिँ यस्तो खाले काट्न पाइन्छ होइन, माथि पात भएको यस्तो खाले फेरि काट्न पाइन्न कि। यो चाहिँ पात छैन, यसलाई कलिलो भन्छन्। यो चाहिँ यसको डोकोहरू हुँदैन, यसको चाहिँ पुतले नाम्लो, ताराखले नाम्लो भनेर परिचित त्यो पुतले नाम्लोहरू बाँध्नको लागि चाहिँ यो परेको हुन्छ।
कलिलो अहिलेको नयाँ तुसाको हो यो। हामीले चाहिँ पुरा यस्तो खाले मात्रै काट्नुपर्छ, पात भएको खाले। त्यही हो, यस्तो ठुलो छ तर काट्न पाइँदैन यो चाहिँ है। ल हामीले चाहिँ निगालो एकदम राम्रो खालको भेटाइयो होइन। यहाँ यो घाँस पुरै छ तर हामीलाई भारी पुगिसक्यो अलि है। हामीले चाहिँ ठुला ठुला मात्रै काट्यो। ए यस्तो यस्तो छन् यहाँ। ए यो गाडीमा नि एकदम ठुला ठुला छ, त्यता ठुला छ। ए निगालो चाहिँ एकदम राम्रो रहेछ। अब चाहिँ भारी पुग्यो हामीलाई आधी घन्टामै। अब हामी चाहिँ घरतिर लाग्ने तयारी गर्नुपर्छ। आमा जामका जामका कहाँ बान्ने, उता छ, बुतल्दै बुतल्दै जाने होला नि। ल गाइस, निगालो चाहिँ एक भारी यहाँ आइसक्यो। दारामा निकालेको बाटोमा अनि सोरै नपाएर निगालो चाहिँ एकदम राम्रो भेट्यो। त्यसपछि जसै जसमा पुरा धेरै काटिएछ निगालो चाहिँ। त्यसपछि आमाले पनि भारी पुऱ्याइसक्नु भएको छ। अब मैले चाहिँ यो बढी भएको निगालालाई चाहिँ अब एक ठाउँ जम्मा गरेर राखेर भोलि आएर लगाउनु पर्ला भनेर चाहिँ अब फेरि जम्मा पार्न हिँड्दैछु होइन।
म त यति यतिकै भारी पुऱ्याइन्छ त भने।
ल हामी चाहिँ आमा छोरा भेट भइयो। आमाले चाहिँ अलि छोटा खाले काट्नुभयो रहेछ। ओह उहाँ बसेर निगालाको चोया बनाउँदै है आमाले चाहिँ। अब अहिले चाहिँ 10 बज्यो, ठ्याक्कै 1 घन्टा लागेछ हामीलाई भारी पुर्याउन। अब पानी सानी खाएर अब गन्तव्यतिर लाग्नुपर्छ। ल ओके, आमा चाहिँ हिँड्नुभयो। अब म ल 10 बज्यो। यो घुम्लेको चाहिँ यसरी यो सापेर यसरी लामा बुन्ने भनेर यसरी त्यस्तो यस्तै छ। ल अब चाहिँ सजिलो बाटोमा आइयो। लामा भएर अलि ब्यालेन्स गर्नै अलि गाह्रो भयो कि। बाटो यस्तै छ, यस्तै चिप्लो। टक्क हिँडियो। ल अब चाहिँ हाम्रो मेन टास्क भनेकै यही हो है। अब यो यसलाई चाहिँ पेट धारिनेको उकालो भन्छन्। त्यो चाहिँ किन भनेको थाहा छैन, मलाई जहाँसम्म लाग्छ यो एकदम धेरै खाएर पेट धारिरहेको बेलामा हिँड्ने उकालो भएर होला, हुनसक्छ या होइन। त्यो चाहिँ अब मेन हामीलाई गाह्रो भनेको नै यही हो होइन। यो कट्यो भने चाहिँ सजिलैसँग पुग।
त्यसो भएर त्यो दार्जिलिङको क्या कर्मी बाजेको,
ए यो चाहिँ के हो रे भन्दा घाँस बोकेर अनि यो बाटो हिँड्दाखेरि पसिना आएर पसिनाले कपडा भिजेर अनि त्यो भिजेको कपडाले चिसो भएर चाहिँ पेट ढारिरहेको रे। कर्मी जिजुको रे।
कर्मी बाजेको क्या यो उकालोमा आउँदाखेरि त्यो धारिएको क्या हो, टाढोबाट घाँस बोकिरहेको
ए यहाँ आइपुग्दाखेरि चाहिँ पेट धारिरहेको। ए सरी,
कर्मी दिदीको
त्यही भएर यसको नाम चाहिँ पेट धारिने भएको रे। म त ल फाइनल्ली यो उकालो पनि कम्प्लिट भइसक्यो। ल ल हामी चाहिँ आधा बाटोमा आइपुग्यो, थकित मुद्रामा यहाँ भारीसारी बिसाइयो। नौबस आमा।
हो बाछ नि यहाँ डोको नभए कति पिर परे धौ बाटो त अब धौ हुनै गइन।
अब खाजा खाने टक्क झोलामा के छ खाजा भन्दाखेरि उही खाजा इन्टरनेसनल खाजा छ, इन्टरनेसनल खाजा चाउचाउ छिटो सजिलो। यहाँ चाउचाउ। अब यहाँ सुन्तला पनि छ है, यो सिजनको सुन्तला है।
एउटाले।
ल अब चाहिँ खाजा पनि खाइसक्यो, अब हिँड्ने। अब चाहिँ हामी जान्छौँ।
तुसारो हिजो ल्याएको निङ्ला मानिस त सेतै बसेको रे।
उहाँ चाहिँ हाम्रो ससुरा बुवा हुनुहुन्छ होइन, सायद फर्स्ट टाइमै होला बाबाको चाहिँ भ्लगमा। उहाँले चाहिँ डोको बुन्ने अनि सिपालु नै हुनुहुन्छ बाबा चाहिँ। डाली डालो साना साना डालो एकदम सजावटको लागि राम्रो राम्रो डालोहरू पनि बुन्नुहुन्छ बाबाले। पछि त्यो डालोहरू बुनेको नि म भिडियो बनाउने छु मिलेसम्म। त्यही हो, चोया काट्दै हुनुहुन्छ डोको बुन्नको लागि। अनि चोया काटेपछि।
दाँत दुखेको छ अनि मिठो छ भन्दै खाँदै एक दिन लाग्न।
एक दिनमै सक्यौ?
एक दिनमै हो, एक दिन लाग्न सुना काट्ने अन्त यत्रो त पनि बिटमान लाग्यो। सिक्दै हो क्या, आँखा पान जाने छु, यसको बनावट मिलाउनु जान्ने अझै बुन्दै जाने अनि अर्को अर्को डोको बन्दै जान्छ। सुँगुर रहेछ।
जेलसम्म भिडियो हेरिदिनु भयो, हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। अनि लाइक कमेन्ट सेयर पनि गर्नुहोला अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। सब्सक्राइब गरिसकेपछि चाहिँ नजिकै रहेको बेल आइकनलाई चाहिँ ट्याम्म थिचिदिनु होला है।